साँच्चै भन्नुपर्दा नेपालमा मात्रै होइन, संसारभरि नै अहिले कमेडीको जमाना छ। कुनै समयमा मुभीमा थोरै राखिएका कमेडीबाट चित्त बुझाउनु पर्ने दर्शकहरूले अहिले भने हरेक टेलिभिजनमा कमेडीका सिरियलहरू, कमेडीका कम्पिटिसनहरूदेखि लिएर सारा कमेडी नै कमेडीमय संसार भइरहेको बेलामा विगत 25 सालदेखि यो कमेडीको दुनियाँमा अथवा हास्यव्यङ्ग र हास्य दुनियाँमा जम्दै आउनुभएका नारायण त्रिपाठीलाई यसपटक पस्किने प्रयास गर्दैछु। कुराकानी गरौँ नारायण त्रिपाठीसँग। आदरणीय दर्शकवृन्द, स्वागत गरौँ नारायण त्रिपाठीलाई। नमस्ते।
अब तपाईँले म खोल्नु भएको छ। अब यो म पुस्तकलाई चाहिँ म पहिले म कुवामा पार्छु अनि फुत्त निकाल्छु, हुन्छ?
यो त नाप्या मात्रै हो, कटिङ गर्न बाँकी नै छ।
नापेको मात्रै हो, कटिङ गर्न बाँकी नै छ। आज हाम्रो सामु म एकदमै चिर परिचित अनि सबैले जानेका सुनेका र सबैलाई मनपर्ने एक चर्चित कलाकारलाई प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ नारायण त्रिपाठी, प्रेम चरो, होइन? बहुत चर्चित नाम चाहिँ प्रेम चरो होइन र? हजुर, यहाँलाई म अमेरिका नेपाल टेलिभिजन एएनटिभीमा स्वागत गर्न चाहन्छु। म कृष्ण। हजुर नमस्कार।
नमस्कार कृष्णजी र सम्पूर्ण हेरिनुभएका दर्शकहरूलाई पनि नमस्कार।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त यतै
अमेरिकातिरै हुनुहुन्छ?
अमेरिकातिरै बच्चाहरूलाई पढाइरहेको छु।
हजुर।
अनि केही पढ्ने काम भइरहेको त्यो एचबिएसीको र थोर बहुत काम यस्तै भइरहेको छ।
जिन्दगी चलाइरहनु भएको छ।
हजुर, जिन्दगी पार गइरहेको छ।
यो मान्छे चाहिँ किन हाँस्छन् त नि?
मान्छेलाई अब काम गरेर थकान भएको हुन्छ, अब विभिन्न समस्याहरूले पिरिरहेको हुन्छ, त्यो चिजबाट मुक्त भएर एकछिन हाँस्दाखेरि अलिकति आयु पनि लामो हुन्छ भन्छ नि, हेल्दी पनि हुन्छ भनेर हाँस्ने होला जस्तो लाग्छ।
मैले सुनेको त कसैको हुस्सुपनामा अरू मान्छे हाँस्छन् रे हो?
त्यो पनि हो, मूर्खपनामा अरू कसैले मूर्खको कुरा गर्दाखेरि अथवा कसैले नगर्ने कुराहरू हाँस्छन् होला।
नारायण त्रिपाठी चाहिँ किन हाँस्नुहुन्छ त?
म पनि त्यस्तै कुरामा हाँस्छु, अब मलाई पनि त्यही, म पनि त्यही हो होइन।
सबैजना हाँस्छन् अनि म पनि हाँस्छु क्या?
हजुर।
म हँसाउँछु अनि सबैजना हाँस्छन् अनि फेरि म हाँस्छु। ठिकै छ। कुराकानीको क्रममा अब अलिकति पछाडि फर्क्यौँ। यहाँ चर्चित कलाकार हुनुहुन्छ हास्य विधामा बढी, हुन त अब अरू पनि कला थुप्रै होलान् मैले नजानेको होइन, मैले नसुनेको, मैले नदेखेको, तर तपाईँमा भएको धेरै चिज होलान्। के के विधाको कलाकार हुनुहुन्छ यहाँ?
अब कलाकार भएपछि हामीले अब गर्नु त सबै नौवटै रसको अभिनय गर्नुपर्छ। कुनै पनि भूमिकामा गर्दाखेरि अब कहिले हिरोको साथी भएर खेल्दाखेरि सिरियस रोल पनि गर्नुपर्छ।
हजुर।
कुनै कुनै चलचित्रमा म मरेको दृश्य पनि गरेको छु। कुनै कुनै चलचित्रमा अब एकदम करुण रसमा एकदम रोएर कति कुराहरू त्यसरी सिरियस सिनहरू पनि दिएको छु। अब विशेषतः म हास्य कलाकार हो, बच्चैदेखि नै स्कुल एजदेखि नै हँसाउँदै आएको हुनाले हास्य कलाकारकै रूपमा प्रस्तुत भएको छु बढी जस्तो।
अनि त्यो मरेको सिन गर्दाखेरि चाहिँ बिचैमा कट नगरिकन उठेको भएर फेरि हाँस उठ्यो भन्छन् नि त।
त्यो पनि हुन्छ, सुटिङमा रमाइलो हुन्छ।
अब यहाँनिर फर्क्यौँ, कलामा कहिले लाग्नुभयो कला क्षेत्रमा?
वास्तविक रूपमा कलाकार भएको त 6 वर्षको उमेरदेखि नै हो। वर्षको उमेरमा एउटा म गाउँको स्कुलमा पञ्चकन्या माध्यमिक विद्यालय काभ्रेमा पढ्थेँ। त्यहाँ एउटा स्कुलको एनिभर्सरीमा सुमन भन्ने नाटकमा लिडिङ रोल दिएको थियो। अनि त्यसपछि अब विवाहमा अनि वर्तमानमा होस्, अब गाउँमा पूजा आजा आउँदा जहिले पनि अलिक कमेडी स्टाइलले नाच्ने अनि कमेडी स्टाइलले चाहिँ गाउँ गाउने अनि अलिकति चञ्चली स्वभावको पनि थिएँ म बच्चैदेखि। त्यो भएर पनि फेरि बिचमा स्कुलको अनेक कार्यक्रममा गर्दा गर्दै एसएलसी दिने बित्तिकै चाहिँ अनि ट्रेनिङ सुरु गरेको चाहिँ 45 सालमा हो।
ए भनेपछि बाल्यकाल चाहिँ कसरी बित्यो त तपाईँको? रमाइलो किसिमले बित्यो?
एकदमै रमाइलो। मलाई अब कति कुराहरू थाहा नै थिएन, कति मूर्ख काम गर्ने, जस्तो अब गाउँमा अब हामी गएको जस्तो गाउँमा चाहिँ बाँदर आउँथ्यो, मकैसकै खानु बाँदर लगेर जाँदाखेरि चाहिँ तपाईँ आँपहरूको हाँगामा चाहिँ बाँदर बसिरहेको हुन्थ्यो, पछाडि गएर बाँदरको पछाडिमा झ्याप्प समात्ने, बाँदरको सँगसँगै पनि गएको छु म एक दुईचोटि हात। अनि अब त्यस्तै चाहिँ एकदम उटपट्याङ टाइपको, अलिकति चञ्चले स्वभावको।
बाँदरले उडायो?
माथि नै पुर्याइदिएको पनि छ। अनि स्कुलमा अब टिचरले चाहिँ नि त्यो यो फिस लिएर पैसा फिस तिर्दाखेरि चाहिँ यो पैसा चल्दैन भन्यो, अनि फु गरेर फुकेर 6 वर्षकै उमेरमा ल चलेन त सर बनाउनु पर्ने, त्यस्तो तरिकाले झिस्काइदिने। अनि त्यस्तो खालको अलिक चञ्चले स्वभावकै थिएँ बाल्यकालमा।
अब त्यही चञ्चलेपना चाहिँ कला रहेछ होइन, पछाडि आउँदा जान्दा।
हजुर, त्यसै चिजबाट मान्छेले चाहिँ अलिअलि हँसाउँछ भनेर अलिक एक्टिङ सिक्दाखेरि पनि तिमी हास्य रसमै गर भनेर भन्नुभयो मेरो टिचर मुकुन्द किशोर भट्टराईले।
भनेपछि अब यो चञ्चलेपना र बदमासीपना कलाभित्र पनि हुनु जरुरी छ।
त्यसबाट निस्किँदा चाहिँ मान्छेलाई अब हुन्छ नि, अब अरूले गरेको भन्दा केही पृथक गरौँ भन्ने खालको हरेक बच्चामा एउटा केही कुरा हुँदो रहेछ कि बच्चा बाल्यकालमा अब त्यो कुरो मैले पनि गर्न सक्छु भने जस्तो अरूभन्दा म अलिकति चिनिनलाई के गर्ने, अलिकति मान्छेको हुलदेखि चिनिनलाई के गर्ने भन्दा अलिकति पृथक चिज गर्दाखेरि कि महाचञ्चले बन्नु पऱ्यो कि अलिकति फटाले हुनु पऱ्यो, त्यस्तै त्यस्तै खालको नेचरबाट पनि आउँदछ कलाहरू।
अब सम्झिएका मध्ये कुनै एउटा डायलगहरू त्यस्तो हास्यहरू कुनै प्रस्तुत गरौँ न अहिले।
अहिले त अब एक दुईवटा पहिलाको चलचित्रको जस्तो शङ्करको एउटा भनौँ, शङ्करमा मैले त्यो हिन्दीलाई बिगारेर बोलेको थिएँ। अनि मुस्तफा भाइले त्यसमा चाहिँ नि मुस्तफा भाइ भन्ने एउटा भिलेनको रोल गर्नुहुन्छ शङ्कर भन्ने चलचित्रमा। अनि वैजयन्ती भन्ने चाहिँ नि विपना थापाले गर्नुभएको थियो र मैले चाहिँ अब उसको साथीको भूमिका गरेको थिएँ र त्यो मुस्तफा भाइ भन्ने चाहिँ हिन्दी बोल्ने थियो। अनि उसले मलाई चाहिँ नि ये भाइ क्या है भनेर हिन्दीमा के सोध्छ उसले। अनि मैले चाहिँ अनि आप कैसे अचम्म की बात करते हैं गाठी, आपके थुतुनो देखकर हम तो दंगे पड़ते हैं, कभी कभी टुहा करते हैं, कभी कभी हेरे हेरे होते हैं। वैजयंती चाहिँ नि शङ्कर भनेपछि भुतुकै होता है, आप चाहिँ ऐसी बात करते हैं गाठी लोग। र त्यो हिन्दीलाई बिगार भनेको थिएँ।
अनि अहिलेसम्म नारायण त्रिपाठीले कतिजना मान्छेलाई खोला तार्यो त? एउटा न एउटा तपाईँको खोला तार्ने नाटक हेरेको थिएँ।
एकजनालाई तारे अब त्यसपछि फेरि पितासित पनि भेटेपछि एकैजना हो त्यतिखेर।
अनि खोला तार्नेमा पनि तपाईँ त माहिर हो अरे। अब दुईजना आयो भने एकजना तारिदिने, एकजना पार्ने छोडेर भाग्छ भन्छन् नि हो।
कुनै कुनैमा त्यसो पनि
एउटा नाटकमा त त्यस्तै गर्नुभएको छ त होइन?
हजुर, ज्वाइँ बनेर। हजुर
ज्वाइँ बनेर अनि तोरी फुले गाउँ ज्वाइँ के अरे ज्वाइँ मेरो नाम होइन।
हजुर।
त्यो नाटक धेरै चल्यो, मैले पनि हेरेँ होइन। कुनै एउटा डायलग सम्झिनुहुन्छ त्यसको?
त्यतिखेर त्यो 1040मा खसी किनेको, जाडो खाने बोको किन्दाखेरि चाहिँ अनि त्यो 1040 मैले ठगिसकेको हुन्छु। त्यसपछि त्यो खसी किन्ने खसी बेच्ने मान्छेले सुरुमा भेट्ने बित्तिकै खसीको मोल कति हो नारायण भन्नुहोस् त भन्दाखेरि 1040 भन्यो। कसरी थाहा पाउनु? तपाईँ त्यो पहिलाको त्यो 1040 त्यो ठगेको थियो थाहा पायो क्या भने जस्तो।
मुभी कतिवटा गर्नुभयो?
मुभी 50को हाराहारीमा छ हजुर, 50।
50भन्दा बढी गर्नुभयो।
हजुर,
सबैभन्दा बढी मन परेको चाहिँ कुन चाहिँ हो? हिरो हेरोइनको पार्टलाई छोडेर तपाईँको पार्टमा
मैले अलि विशेष मन पराएको मैले चाहिँ अल्लारे भन्ने चलचित्रमा त्यो रातको ठेकाने, त्यसमा त्यसको चरित्र नै मन परेको।
किन मन परेको थियो?
त्यो अलिकति म यङ एजकै थिएँ अनि मसँग खेल्ने जो जो कलाकार हुनुहुन्थ्यो जस्तो श्याम राई हुनुहुन्थ्यो, सुधीर पण्डित हुनुहुन्थ्यो, अशोक शर्मा हुनुहुन्थ्यो, उहाँहरू अलिकति मभन्दा केही परिपाको जस्तो देखिने, तर मलाई चाहिँ नि अल्लारेको भूमिकामा एकदम फिट भएको जस्तो मैले महसुस गरेको त्यो चरित्रमा। र मैले चाहिँ अब त्यो अल्लारेपन देखाउँदाखेरि मलाई एक्टिङ गर्न पनि सजिलो भएको र गीतहरू पनि धेरै चल्यो त्यसको, रातो टिका निधारमा भन्ने। र त्यसमा विशेष सिरियस भूमिका पनि गर्न पाएँ मैले, कमेडी, विशेष कमेडी पनि भयो। फिल्मको सुरुदेखि अन्त्यसम्म नै लिडिङ रोल पनि भएको हुनाले त्यो चरित्र चाहिँ मलाई एकदम मन परेको छ।
भनेपछि त्यो मुभी अलि बढी चले पनि, गाना पनि चल्यो नि, रातो टिका निधारमा टलक्क टल्कियो होइन?
हजुर,
खुब अझै अझै चलिरहेको छ।
अहिले छ।
कुनै त्यस्तो त्यसको डायलगहरू, त्यसको हास्य कुनै एउटा किस्साहरू सम्झनामा आउँछ?
एउटा त्यो छ, त्यो श्याम राई र मेरो एउटा सिन छ। उहाँसँग चाहिँ मैले रामायण कसले लेखेको भन्ने प्रश्न एउटा कुरामा विवाद पर्छ। रामायण उनले देवकोटाले लेखा भन्छ, मैले चाहिँ भानुभक्तले लेखा भन्छ, जिद्दी गर्छौँ। लास्टमा त्यो नसकेर अनि मैले चाहिँ रामायण देवकोटाले लेखा हो, रामायण भानुभक्तले लेखा, रामायण देवकोटाले लेखेको, अनि नसकेर अति भएपछि राम हो रहेछ, रामायण देवकोटाले नै लेखा रहेछ भन्ने त्यो सिन चाहिँ अलिकति याद आएको छ।
कुनै एउटा कथालाई तुरुन्तै हास्य बनाउन सक्नुहुन्छ कुनै पनि कन्डिसनलाई?
सकिन्छ। त्यसमा हामीले अलिकति भर्ने भनेको ट्रिटमेन्ट हो, अनि अलिकति त्यसलाई ठट्यौली पाराले, अलिकति क्यारिकेचर पाराले बोलेर अनि त्यसमा केही अलिकति मसला भरेपछि त्यो अनि पञ्च बनाउनुपर्छ, बनिहाल्छ, त्यो हँसाउन सकिहालिन्छ,
हजुर। अहिले बनाउनु पऱ्यो भने नि
सकिन्छ।
अमेरिकामा भएको नेपालीहरूलाई बनाएर एउटा भन्नुहोस् न त।
अमेरिकामा भएको नेपालीहरूलाई भन्दाखेरि चाहिँ म एउटा
अब यहाँ चाहिँ ल सिचुएसन म भनौँ, जुरुक्क उठ्यो काममा गयो, अनि कामबाट आयो खाना खायो टक्क सुत्यो, जुरुक्क उठ्यो काममा गयो, कामबाट आयो फेरि सुत्यो, फेरि उठ्यो फेरि गयो, त्यति हो।
हजुर हजुर
हप्तामा एकपटक चेक गऱ्यो बस्यो बस, न संस्कृति न कल्चर न कि, यही होइन जिन्दगी।
बस त्यही छ। एउटा कविता बनाएको छु त्यसको सम्बन्धमा अहिले तुरुन्तै मैले सम्झिहालेँ, म त्यो सम्झाउनु भन्छु। 15-16 लाख खर्च गरेर अमेरिका आइयो, ढोकामा बसेर गलामा माला लगाइयो, आफन्तको टाटा र बाई बाई खाइयो, अमेरिका आउन साथ काम गर्ने ठाउँमा भएर मुर्गा भयो। कोही ग्यास स्टेसन, कोही सबवे, कोही जागिरै नपाएर कुवा कुवा भयो। एकैछिनमा साउजीको फोन आउँछ, कितने कस्टमर हो गए। एकछिनपछि यस्तै यस्तै तपाईँ त्यो यो काम गर्ने वातावरणमा नि बनाएको।
हाम्रो गोपाल फिस्टेले भन्नुभएको थियो, म त अमेरिका आएर इङ्ग्लिस जानाउला, इङ्ग्लिसमा चाहिँ कमेडी गरौँला भने त यहाँ आएर त हिन्दी पो सिकियो त भाइ।
अझ त्यसको पनि जोकै बनाएको थिएँ मैले तपाईँको। त्यहाँ 5 वर्ष अमेरिका बसेर गएको मान्छे नेपालमा गएर ठमेलमा बाउ चाहिँ मेरो छोरो चाहिँ अमेरिका 5 वर्ष भएर आएको भनेर कुहिरेर चाहिँ अङ्ग्रेजी बोल्दै त भन्दाखेरि फरक हिन्दी बोल्दै आएर के।
अहिलेसम्म चाहिँ सबभन्दा मन परेको कमेडी डायलगहरू छ नि, कुनै छ?
अहिलेसम्मको मन परेको अब धेरै नै छ, अब एक दुईवटा होइन, अब त्यो विशेष त अब ज्वाइँ फिल्मकै पनि छ केही छ, अहिलेसम्म दर्शकहरूले मन पराउनु भएको त्यो त्यही हो। त्यो चिउरा, हजुर, त्यो जस्तो अब चिउरा सिउरा खाएर मजाले त्यो कचौरामा चिउरा सिउरा खाएको छ, उनीहरूले चाहिँ भन्छन् कि हेर त्यो भाइले त कस्तो मजाले दही चिउरा खाइरहेको छ, त्यसमा सोध्नु न कहाँ के भइरहेको छ भनेर भन्दाखेरि ए के हेरेर बस्नु भएको तपाईँहरू, उहाँ चाहिँ बजारमा सित्तैमा दही र चिउरा मजाले बाँडिरहेछ, चिउरा नखाएर जानुहोस् ए हो र भनेर उनीहरू गएपछि कपडा सपडा टिपेर भाग्ने, उनीहरूको कपडा कपडा भाग्ने।
सम्झने प्रयास गर्नुहुन्छ? तपाईँले क्यारिकेचर पनि गर्नुहुन्छ होइन?
हजुर गर्छु।
कसको गर्नुहुन्छ सबैभन्दा बढी?
अब विशेष त अब हाम्रो नेपाली कल्चरकै जति जनजाति समुदाय हुनुहुन्छ, जस्तै अब नेवार जाति पनि गर्थेँ, अब तामाङ दाजुभाइको पनि गर्थेँ, अब प्योर बाहुन बाजे पनि गरेको छु होइन। अब हजुर इन्डियन एक्टरहरूको धेरैको गरेँ।
इन्डियन एक्टरहरूमा पनि केही जस्तो अजितहरू, त्यो पुरानो पुराना हाम्रो त्यो टाइमको मिथुन चक्रवर्तीदेखि अनि नेताहरू पनि गर्थेँ। अब अहिले त अब विशेष
अब यसो गरौँ न त्यसो भए एकजना तामाङ भाषामा चाहिँ क्यारिकेचर गरेर कुनै एउटा भन्न सकिँदैन?
सकिन्छ, एउटा गीत गाइदिउँ तामाङ भाषामा।
हजुर।
चारेलाको माया दोङला यसे माया गो पाङला ल्यासो मागाई सँगला सुन सँगला यसे मायाको जो जो गाए पाङला ल्यासो। घरमा स्वास्नी बिरामी भयो भनेर अस्पतालमा गएको, डाक्टरले त मलाई बाहिर राख्यो, मेरो श्रीमतीलाई चाहिँ भित्र अस्पतालभित्र लिएर गए। के गर्छ भने यसो झ्यालबाट च्याएर हेरेको त त्यो घाँटीमा लाउने प्यान्द्रो त मेरो श्रीमतीको छातीमा लगेर जोडी लामो सास फेर भन्छ। मेरो श्रीमती पनि गर्छ, के गरेको भनेर झ्याल झ्यालबाट भित्र के गरेको भनेको जाँचेको, तैँले यसरी जाँच्नु पर्दैन, म गाउँमै गएर जाँच्छु भनेर गाउँमा लिएर गएको। कहाँको त्यो डाक्टर देखाउनु पर्ने रहेछ, त्यो बोक्सी लागेको रहेछ, चारचोटि ढ्याङ्ग्रो टटाएको थियो, निको भयो। निको भयो भनेर बाख्रा चराउन गएको थियो, फेरि भोलिपल्ट डाँडामा चौरमा चाहिँ बाख्रा चराउन चराउँदै बोक्सी चारेछ, डाँडामा नाचेर लारेर मार्यो। श्रीमती त मार्यो, अब अर्को बालबच्चा हेर्नलाई अर्को श्रीमती चाहियो भनेर काठमाडौँमा गएको। त्यो बाग बजारको गल्लीमा त पहेँलो कपडा लाउने तारुनीको ताती, एउटाले मलाई फ्याट आँखा पार्यो, मैले पनि फ्याट, मैले फ्याट, त्यसले फ्याट, मैले फ्याट, त्यसले फ्याट, मैले फ्याट, त्यसले फ्याट, पत्यायो कि क्या भन्नु, नाचे कि गरेर अहिले ल्यापैयो भनेको त यति लामो चप्पल चुच्चो मेरो टाउकोमा बजायो, भागेर आइयो बाबा भनेर घरमा गएको, छोराछोरी त गैँडा आयो भनेर भागा भाग, त्यो चप्पल चुच्चो त के काटेको रहेछ।
अनि त्यो मान्छे मरिसकेपछि चाहिँ अनि छेउमा बस्नेहरूले यसो भनेर त हाम्रो भाग्यले आँखा चाहिँ जोगिएछ है भनेर।
हजुर।
अब मरिसकेको मान्छेको आँखा जोगिएर के हुन्छ?
आँखा चाहिँ जोगिएछ है।
ल हेर, हाम्रो भाग्यले आँखा चाहिँ जोगिएछ। अरू कुनै एउटा नेपाली लिडरहरूको बारेमा एउटा त्यही डायलगहरू अथवा क्यारिकेचर गर्न सक्नुहुन्छ कि?
अब लिडरहरूको चाहिँ अब सक्नु त सकिन्छ, विशेष त अब अहिलेको स्थितिमा मैले चाहिँ पहिला पहिला गरेँ, किन नगर्ने भन्ने मनसाय भयो भने हजुर अब जो बितेर जानु जस्तो देशको लागि त्यति गर्नुभयो, अब उहाँहरूको सम्झना गर्ने भने अहिले भएकाहरूका पनि अब त्यस्तो कुनै मान्यता दिनुपर्ने स्थिति देखिन्न जस्तो लाग्छ कि मलाई।
पुरानाको गर्नु पर्यो भने नि
हजुर, पहिलाको नि उयो हो। अब मैले चाहिँ गर्दाखेरि विशेष त अब बरु अब त्यो रेडियो नेपालमा काम गर्ने त्यो उसको पहिलाको जस्तो अब पहिला मैले स्वर्गीय गणेशमान सिंहज्यूको अनि स्वर्गीय अब गिरिजा प्रसाद कोइराला अनि स्वर्गीय केशव प्रसाद भट्टराई उहाँहरूको अब धेरै गरेँ, उहाँहरूले सबैले गर्थे होइन। अब त्यतिखेर गरियो, अनि पछि एउटा कस्तो फिल भयो भने अब त्यो जति व्यङ्ग्य गरिन्छ अनि त्यो उहाँहरू बितेर जाँदाखेरि चाहिँ नि एकदम चिसो फिल हुन्छ, एकदम के गरेछु यार मैले जिन्दगीमा, यो जस्तो ठुलो भुल मैले कहिले गरेको छु भने जस्तो फिल हुने कि आँसु आयो कि मलाई एक दुईवटा क्षणहरूमा त्यस्तो।
पीडा हुन्छ। अनि गर्न छोडिदिनु भयो उहाँहरूको।
त्यसले गर्दाखेरि नेताहरूको चाहिँ अब कसैले अब त्यस्तो त्याग गरे हुन्छ, जति गरे पनि सम्झिने त होइन, अहिलेका पनि सम्झिने त होइन।
अहिले भएकाको त गर्न पाइयो नि त त्यसो भए।
अहिलेको त मजाले पाइयो नि।
अहिले भएका मध्येको म एउटा भन्छु ल, अब कोही एकजना हुनुहुन्छ, उहाँलाई चाहिँ अमेरिका नेपाल टेलिभिजनको उद्घाटनमा बोलाउनु पर्यो।
हजुर।
अब उद्घाटन भाषण गर्नु पर्यो भने कुनै एउटा नेता छानेर उद्घाटन गरिदिनु नि त। अब
कुन त्यो अहिले चलिरहेको त्यही हो।
जोसुकै हुन्।
माने हाम्रो नजरमा त्यसरी जानु पऱ्यो कि
गरौँ, बुझ्यो।
यसो गरौँ न, बरु कलाकारहरूको गर्दा हुँदैन। म कसरी जेलबाट छुटेर आइएन सुसाम्पो अमेरिकामा आएर नेपाल अमेरिका टेलिभिजनको उद्घाटन गर्न पाउँदा मलाई धेरै खुसी छ सम्भो। धन्यवाद छ रामाजी तपाईँलाई।
त्यो राते काइलाको उसको क्यारेक्टर।
तपाईँले नेवारी भाषामा त्यसैलाई भन्नु पर्यो भने अमेरिका नेपाल टेलिभिजनलाई उद्घाटन गर्न आउने भन्नु पर्यो भने नि
ल ए पासा नेपाल अमेरिका टेलिभिजनमा चाहिँ सो गर्दैछ अरे।
अमेरिका नेपाल टेलिभिजन गरौँ न यसलाई।
ल अमेरिकी नेपाल टेलिभिजन चाहिँ नि उहाँ चलाउँदैछ अरे, तिमीहरू के हेरेर बसेको, ल जाउँ त्यहाँ भनेर अब सबै गयो होइन। हामी त्यहाँबाट अमेरिका नेपाल टेलिभिजन सो गएको त त्यहाँ त कति धेरै मान्छे आएको है, क्यामेरा पनि तेर्साएको छ है, एक्सन भन्छ, उतापट्टि त्यो नरिवल फोरेको छ है, कत्रो कत्रो ठुल्ठुलो नेता आयो। हामी त पछाडिको पछाडि थियो है, हामीलाई पनि अगाडि बोलायो क्या, के गर्ने भनेको त अब त्यहाँ त हाम्रो चाहिँ नि प्रस्ताव हाम्रो चाहिँ त्यो टेलिभिजन सबै संसारभरि आउने रहेछ है। अनि मैले त टेलिभिजनमा इन्टरभ्यू पनि दियो नि।
दुईजना पर्वतिया हुल्का हुल आयो होइन,
हामी आएको चा चाक्ला चा सबै आएको थियो क्या।
दुईजना पर्वते हुल्का हुल आयो भनेको चाहिँ दुई दुईजना गरेर मान्छे आयो भनेको अरे कि, दुई दुईजना गरेर आयो अरे कि टन्नै दिनभरि आएको अरे, अनि दुईजना मान्छे हुल्का हुल आयो भने।
हजुर।
अब तपाईँले तामाङ पनि गरिदिनु भयो, नेवारी पनि गरिदिनु भयो, एकछिन कुराकानी नै गरौँ। नेपाली कलाकारिता क्षेत्र जति वर्ष गर्नुभयो, कति वर्ष गर्नुभयो तपाईँले नेपाली कला क्षेत्रमा योगदान?
45बाट सुरु गरेको हजुर, अब 45, 46, 47, अब 45, 25 त्यही भयो, 25 पुग्यो हजुर।
25 वर्ष। 25 वर्षसम्ममा धेरैवटा अब 50 भन्दा बढी मुभी नै गरिसक्नुभयो होइन? कलामा धेरै टेलिसिरियलहरू पनि गर्नुभयो, नाटकहरू पनि गर्नुभएको छ। कति टेलिसिरियल त हिजो कि अस्ति हेरेको तपाईँको त्यो सबै कलेक्सन गरेर एकजनाले युट्युबमा हालिदिएको रहेछ।
हजुर। सुरुचि भोजबहादुर, अनि त्यसपछि तपाईँको ज्वाइँ भयो, विमान चालक भयो, त्यतिखेर गरेको धेरै छ।
अहिलेसम्म गरेका र भएका प्रयासहरू र तपाईँले त्यत्रो धेरै गर्नुभयो कला क्षेत्रमा, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु। त्यो मैले आफूले गरेका त्यत्रो दर्शकहरूले अहिले पनि मन पराइदिनु भएको छ यत्रो वर्षसम्म। मैले अहिले पनि झ्याँकिरे झ्याँ गरेर आएँ, त्यसमा मलाई धेरै माया पाएँ मैले। इभन अहिले लेटेस्ट मुभी मेरो अब अहिले रिलिज हुन बाँकी नै छ, अस्ति गरेर आएको, एक वर्ष अगाडि गएर आएको धड्कनभित्र भन्ने फिल्म आउँदैछ। अब अहिलेसम्म गरेको सबै चलचित्रमा मैले गरेको भूमिकालाई दर्शकले एप्रिसिएट गर्नुभएको छ र मैले अब एउटा नाम अब त्यत्रो वर्ष प्रेम भनेर चिनाइदिनु भयो होइन, त्यो पनि मेरो लागि राम्रै छ भनौँ। अहिलेसम्म त्यही उसले गर्दाखेरि म अब अमेरिकासम्म आउनु पाएँ, त्यही नामले गर्दा मेरो परिवारलाई मैले यहाँ घुमाउन ल्याउन पाएँ, पढाउन पाएँ। यहाँ पनि मैले अभिनय सोहरू गर्न पाएँ। न्युयोर्कमा गएर दुईवटा सो गरेँ, उता बाल्टिमोरमा गएर सो गरेँ भर्जिनियामा, अनि यता टेक्सास, ह्युस्टन। अब मैले भ्याएको जति सबै ठाउँमा बोलाएको ठाउँमा गएको छु भने अब केही अब मैले आफूले पनि ममा पनि केही कमजोरी छ। म पहिला एक्लै थिएँ, मजाले जहाँ पनि समय दिन मिल्थ्यो। अलिकति पारिवारिक भएपछि अलिकति परिवारलाई पनि समय दिनुपर्ने भएको स्थितिले गर्दा केही मैले नै बरु दर्शकहरूलाई कमी दिइरहेको छु जस्तो लाग्छ र मैले चाहिँ धेरै नै पाएको छु जस्तो लाग्छ।
यो प्रेम चरो भनेर चाहिँ कसरी नाम राखेको त्यसमा? खुब चल्यो नि त अनि।
त्यसमा के भयो भने अब त्यतिखेर टकटुको गर्दाखेरि अलिकति लभको सिनहरू बढी थियो, म यङ पनि थिएँ त्यतिखेर। हरेक प्रेम केटीहरूलाई प्रेमचरी बनाएर घुमाउने, अनि उसको दाइ कहिले उसको दाइबाट पिटाइ खाने, कहिले अब हप्तैमै कतिजना छ भनेर फेरिरहने, त्यहाँ केटीहरू फेरिरहने, त्यस्तो खालको प्रेमचरो हो यो। त्यो हिसाबले चाहिँ त्यो क्यारेक्टरको नामै प्रेमचरो। अब कहीँ गयो अब कसलाई कसरी पट्याउँछ भनेर दर्शकहरू सब गएर हेर्नुहुन्थ्यो।
होइन, यो पहिलाको मुभीहरूमा अब जस्तै गोपाल दाईहरू हुनुहुन्थ्यो, गोपाल राज मैनालीहरू, उहाँहरू धेरै, वसुन्धरा भूषालहरू, उहाँहरू धेरै चल्नुभयो कमेडीमा भनौँ न। सुरुका कमेडियनका कुरा गर्ने हो भने त्योभन्दा पहिला पनि थियो होला नि, मैले नजानेको हुनसक्छ होइन। अझ मैले जानेसम्मको चाहिँ उहाँहरू चर्चित मध्येका हुनुहुन्छ त्यति बेलाका।
ध्रुवहाडाहरू हुनुहुन्थ्यो त्योभन्दा पहिला सुरुवातमा त, त्यसपछि हरिदाई मल्लाईहरूको र अनि उहाँहरूको सँगसँगै सुरु भएको गोपाल दाईहरूको भनौँ न।
अनि बिचमा चाहिँ कमेडीलाई साँच्चै भन्ने हो भने प्रोफेसनल्ली कमेडी प्रेजेन्टेसन नेपालमा त त्यो ट्वाक्क टुक्कले गरेको होइन सायद।
त्यसपछि प्रोफेसनल्ली कलाकारहरू धेरै जन्माएको नै त्यही कार्यक्रमले हो।
अनि कमेडी मात्रै चल्ने स्थिति चाहिँ त्यहाँदेखि आयो होइन, नत्र एउटा मुभीमा सर्ट पार्ट एउटा दिइन्थ्यो, त्यस्तैमा सीमित थियो, नाटकहरूमा अलिअलि रहन्थ्यो।
त्यहाँदेखि आयो। हजुर, नाटक टेलिफिल्महरूमा एउटा क्यारेक्टर राखिदिन्थ्यो, त्यति मात्रै हुन्थ्यो।
अब अहिले त कमेडी नभइकन हुँदै हुँदैन नि होइन, टेलिभिजनै चल्दैन, दुई तिनवटा कमेडी नभइकन पत्रिका नै चल्दैन। कस्तो लाग्छ यो डेभलपमेन्टले, कस्तो लाग्छ?
अहिले त वास्तवमा भन्यो त सही कुरो हो नि। अब अहिलेको स्थितिमा त अब देश अब त्यो एकदमै हामीले सोच्दाखेरि देश रोइरहेको स्थिति, अब त्यो पीडा हामीले भोगिसकेका छौँ भने अब अहिले त दुई तिनवटा होइन, तपाईँको करिबन खोलै बगाउनु पर्ने स्थिति छ। किन हँसाउनु त पऱ्यो नि मान्छेलाई, फिक्का हाँसो भने त हाँस्नु पऱ्यो नि भन्ने हिसाबले तिन चारवटा प्रोग्राम पनि कम भएको जस्तो, तर अहिले बढी नै छ तिन चारवटा भन्दा जस्तो लाग्छ। किनकि च्यानलै अब 8, 10, 20वटा च्यानल छ नेपाली च्यानलहरू,
अनि हरेक च्यानलमा कमेडी हुन्छ
सब च्यानलमा कमेडी हुन्छ, त्यो उनीहरू धेरै नै छ,
अनि सबैले हेर्छन्, फेरि
हेर्छ। अब कमेडी त अब तपाईँ घरमा बसेर मजाले आफूले आफू स्वस्थ हुनुको लागि हेर्न पाउने भएपछि सबै विदेशहरूमा पनि छ, अब इन्डियन च्यानलहरूमा पनि हरेक कमेडी त विशेष हुने गर्छ।
हँसाउन सजिलो हुन्छ अरूलाई हँसाउन।
गरिरहनेलाई सजिलो हुन्छ। अब गरिरहने मान्छेलाई दर्शकले हेर्दा यसले अब के गर्छ भनेर पहिल्यै एक्सपेक्ट गरेको हुन्छ र केही गर्दिनँ हाँसिहाल्छन्, नगर्नेहरूलाई गाह्रो हुन्छ। अब भन्न त भन्छ, अब सिरियस गर्ने मान्छेहरू भन्छन् अब दर्शकलाई रुवाउनुभन्दा हँसाउनु गाह्रो हुन्छ भन्छ। अब हामीलाई चाहिँ त्यस्तो लाग्दैन, किन त्यसै त्यो भावना
हँसाउन सजिलै लाग्छ।
सजिलै हुन्छ।
भन्नुपर्दाखेरि धेरैवटा कमेडीका सिरियलहरू हुन्छन्, कमेडी एउटा प्रोफेसनल्ली पनि चलेको छ वर्ल्ड वाइड रूपमा, नेपालमा मात्रै होइन। अब जति बेला व्यावसायिक रूपमा यो ट्वाक्क टुक्कले सुरु गरेको थियो, हाम्रो परिकल्पना गरेको यसको चाहिँ ड्रिम कसको, विजय दाईको थियो होइन, विजय कुमार।
सुरुवातमा चाहिँ उहाँहरू दुईजना दुई भाग मात्र गर्नुभएको थियो। त्यसपछि म गाई जात्रा कार्यक्रम गरिरहेको थिएँ प्रज्ञा भवनमा, अनि मलाई चाहिँ तपाईँले खेल्नु पऱ्यो भने एउटा कविता सुटिङ गरेर लिएर जानुभयो। त्यसपछि नेक्स्ट डे चाहिँ मैले आफैले चिफ एसिस्टेन्ट डाइरेक्टर र कमेडी निर्देशक चाहिँ दिनेश जोशी हुनुहुन्थ्यो, अनि चिफ एसिस्टेन्टमा मलाई राखिएको थियो। र अनि मैले नै शान्ति सबै कलाकार मैले नै बोलाउने हो त्यो, जस्तो अब जति कलाकारहरू आएको थियो टकोटोकोमा, जस्तो अब अहिले जल्ला बल्ला गोपाल नेपालदेखि लिएर चितवन लिएर सबै दमनहरू हामी सबै त्यसरी नै गर्दै आयौँ।
श्रेय तपाईँलाई पनि जान्छ, एकदम धेरै गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैको तर्फबाट। अब एउटा फेरि कमेडीतिरै जाउँ न। अब त्यो ट्वाक्क टुक्कको कुनै एउटा डायलगहरू, त्यो कमेडीहरू सम्झिनुहुन्छ?
सब सम्झिन्छ एउटा, जस्तो प्रेम चलोकै पनि सम्झिन्छ।
कुनै एउटा गरौँ न जुन चाहिँ सजिलो लाग्छ।
प्रिय, म तिमीलाई यति माया गर्छु, यति माया गर्छु कि म तिम्रो लागि जे पनि गर्छु। आकाशको तारा ल्याएर तिम्रो हातमा राखिदिन्छु, म गाईलाई गोरु बनाइदिन्छु, भैँसीलाई राँगो बनाइदिन सक्छु। तिमी मसँग बिहे गर्छौ होइन प्रिय? बिहे त गर्नुहुन्थ्यो, तर अब बिहे गरेपछि फेरि अब यो भाँडासाँडा माझ्नुपर्छ कि म त बिहे गर्दिनँ। तिमी बिहे गर्छु मात्रै भन न, भाँडा त म तिमी बिहे गर्छु मात्रै भन न, कपडा म धोइहाल्छु नि। अब त बिहे गर्छु होइन? होइन, अब त्यो अब फेरि अब बिहे गरेपछि त त्यो बच्चा नै पाउनुपर्छ नि। ए बाबा, बच्चा नि मै पाइदिन्छु। त्यस्तै त्यस्तै अलिअलि हल्का फुल्का त्यस्तै त्यस्तै हुन्थ्यो अरू।
मैले एकपटक सुनेको थिएँ कमेडी गर्दा गर्दै त्यो चाहिँ कस्तो भने जति गऱ्यो त्यति बढ्दै जान्छ भन्छन् नि, त्यस्तो हो?
हजुर, हो परिवार
यो गर्नुभयो यसैमा थप्दै जान थप्दै जान सकिन्छ, जति गर्दै गयो त्यति हुँदै आउँछ भन्छन् नि, त्यस्तो हो?
हो। पहिला हामी त्यसै गर्थ्यौँ, टकटक गर्दाखेरि पहिला सानो एउटा दुईवटा जोक मात्रै गर्थ्यौँ, अनि पछि तपाईँ त्यसमा जोड्दै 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 अब एउटाले त्यो टकटकमा हँ भनिदियो नि क्या, लास्टमा मान्नुलाई हँ भन्यो भने अनि म थपिदिन्छु अँ। रोल जोडिँदै गएपछि सिरियलभरि एउटै कथा आयो। त्यसैले अब किनभने अलिकति पटकथा मिलाइयो, अनि त्यो पटकथा मिलाएपछि अब क्यारेक्टर मिलाइयो, त्यसपछि बिस्तारै कमेडी सिरियल जस्तो हुँदै गयो र अनि सबैले यसै गरौँ भनेर त्यसरी कोहीले एकपट्टिबाट गरे, कसैले एकपट्टिबाट गरे, त्यसरी भएको हो नि त।
अरू कुनै कलाकारहरू आर्टिस्टहरूको चाहिँ क्यारिकेचर गर्न सक्नुहुन्छ यति बेला?
अब त्यस्तो गर्नु त अब सबैको हावभाव त गर्न सकिन्छ। अब राजेश हमाल महानायक नै हो, उहाँकै गर्नु पऱ्यो कि।
हजुर हुन्छ।
आगो, पानी र शङ्करसँग डराउँछ, किनकि आगोले बोल्छ, पानीले बगाउँछ र शङ्करले मानिसलाई तडपाउँछ।
उहाँले त्यो राजेश हमालले हे नगरिकन मुभी चल्दैन थियो अरे नि त, हाम्रो श्याम भट्टराईले भन्नुभएको। कुनै जमाना थियो राजेश हमालले हे गरेन भने मुभी नै नचल्ने अरे।
होइन, उहाँको त्यो किनभने हामीले अब एउटा एक्सन हिरो पाएको धेरै पछि, त्योभन्दा अगाडिका हिरोहरू त्यो फिजिकली त्यस्तो नभएको कोही, र त्यो पाउँदाखेरि अलिकति ए अब हामीलाई त्यो कराएको चिया मन परेको नि सबै दर्शकलाई त्यो हुनसक्छ।
तपाईँलाई पनि मन पर्थ्यो राजेश हमाल? मनपर्छ भनौँ न।
म विशेष मनपर्छ, तपाईँ विशेष म फ्यानै थिएँ पहिला। उहाँ म नाटकहरू गर्दाखेरि फिल्म हेर्न जान्थेँ। ऊ नेपालको चङ्की पाण्डे आयो, मिथुन चक्रवर्ती आयो, नेपालको मिथुन चक्रवर्ती जस्तै छ नेपालमा उहाँ भन्थे होइन। त्यो टाइमको त्यो युरेकी सोमा हेर्न जाँदाखेरि
त्यति बेला म भर्खर स्कुल पढ्दै थिएँ।
म चाहिँ अब एक्टिङको नाटकहरू गर्ने अनि त्यो गर्ने कला सम्बन्धी उसमै थिएँ त्यो साइडमा। अनि त्यतिखेर उहाँको त्यो हेर्दाखेरि चाहिँ ओहो, हामी बनेपासम्म जाने अथवा काठमाडौँबाट टाढा टाढा गएर हेर्ने उहाँको
नयाँ अनुहारको हिरो छ भनेर हिरो हेर्नको लागि पनि गइने होइन।
अँ अहिले चाहिँ फेरि क्यामेरा एङ्गलमा कहिले चङ्की पाण्डे जस्तो पनि देखिने, कहिले मिथुन चक्रवर्ती जस्तो पनि देखिने, त्यो हुन्थ्यो नि, हामीले अब हेरिरहेको हुन्थ्यो त्यतिखेर।
अहिले आजभोलि यो स्टेज सोहरू पनि गर्दै हुनुहुन्छ अमेरिकामा पनि?
हजुर, अस्ति यहीँको दसैँको कार्यक्रमहरू गरेँ, एउटा यहीँ राखेँ।
एकल गर्नुहुन्छ कि कोहीसँग मिलेर गर्नुहुन्छ कि कस्तो?
अब प्रायः अहिले त एक्लै गरिरहेको छु, अब त्यस्तो कोही मिल्ने साथी पनि भेटेको छैन। अब साथीहरूसँग पनि एक्लै नै गरिरहेको छु भनौँ।
तपाईँ गाना पनि गाउनुहुन्छ? प्यारोडी? प्यारोडी गाना
प्यारोडी गीतहरू गाउँछु। जस्तो मैले लगातार रूपमा 8-10 वर्ष गाई जात्रे एल्बमहरू पनि निकालेको थिएँ, त्यसमा हरेकमा मैले प्यारोडी गीतहरू राखेको थिएँ। जस्तो मैले नेपालको चाहिँ नि आन्दोलन हुँदाखेरिको एउटा गीत अब अलि ऱ्याप टाइपमा पनि बनाएको थिएँ मैले, त्यो गीत पनि मसँग छ।
गाउनुहुन्छ अहिले?
पान फुक्ना म गुन्नु म घरमा मेरी श्रीमती सुत्केरी भइरहेछ, अस्पतालमा बाउलाई कुर्न आमा गइरहेछ, कान्छो छोरो रहने बज्यै यमुसमा पर्यो रे, जेठो बज्यैलाई हिजै किडन्याप गर्यो रे।
हजुर।
सर मेरो राजीनामा स्यारा। हो हो हो, फोन लाइनमा बम र बारुद मात्रै छ हाम्रो माइन्डमा। फलानु बिसानो जो भए नि फलानु ठाउँमा बम छ, 2 घन्टामा डिभोर्स गर्नुहोस् नत्र नाइट टाइम कम छ। ए गाउँले हो, माथि डाँडा चौरमा छापा मार आएका छन् रे, मिलिट्री र सशस्त्रलाई पुलिसले ढाकेका छन् रे, भिडन्तमा दुवै पक्ष लागेका छन् रे, सबैले आफ्नो झ्याल ढोका थुन्नु रे, घरभित्रै बसी टिभी रेडियो सुन्नु रे। नमस्कार, यो हो गाई जात्रे च्यानल। यो दोहोरो भिडन्तमा कस्ता कस्ता मान्छे आछन् बा? टाउकामा राता राता पट्टी लाएका छन्, हजारौंका सङ्ख्यामा लाइन लागि आएका छन्, भकारीका चामल पनि जम्मै लिएर गएका छन्, कुखुरा साप्रासँग झ्वाइँ कुट्टे खाएका छन्। बाबु मरिलानु त्यसो कुमले 2 दिनले चोलामा बाल चिन्डर सके बम छ कि छैन झोलामा, हिजो लुटिया राइफल किन फ्यालिस खोलामा, फसियो कमरेड मेल्ट्रीको खोलामा। कमरेड त घाइते लड्ने, लड्न नसक्ने किन टोल्ला भार मर्ने, त्यो इफेक्टहरू छ म्युजिकमा, त्यस्तै खालको भनौँ, त्यो टाइपको बनाएको।
तपाईँ त साँच्चै ऱ्याप गर्नुहुँदो रहेछ त।
ऱ्याप टाइपकै हो यो।
अरू कुनै प्यारोडी गानाहरू छ सम्झनुहुन्छ?
एउटा छ त्यो औ शान्ति फर्केर हामी बस्या छौँ पर्खेर भन्ने यो लयमा थियो त्यो शान्तिलाई बोलाउने खालको। अनि अब त्यो आन्दोलन ताका कसलाई थिएन के गर्यो, हामीले बनाउने त्यस्तै व्यङ्ग्य व्यङ्ग्य टाइपकै हुन्छ। अनि त्यसमा शान्ति आओस् भन्ने खालको प्यारोडी बनाएको छु।
अब धेरै भनौँ न, अब अमेरिकाको स्थिति नेपालको स्थिति मिडियामा फरक छ। एउटा कुरा त मिडियामा एकदमै बृहत्तर डेभलप भएर गएको छ संसारभरि नै।
हजुर
अनि नेपालमा जति बेला मिडियाको डेभलप भएको थियो र अहिले भइरहेको छ एकाथरी छ। अब अमेरिकामा त त्यस्तरी पनि भएको छैन, हामी छरपष्ट छौँ। एउटा स्टेट तपाईँको र मेरो समय नै 3 घन्टाको फरक छ।
हजुर
तपाईँ जहाँ हुनुहुन्छ म उडेर जानै 6-7 घन्टा लाग्छ। अब भने भेटेर अब प्रोग्राम बनाउनु गाह्रो चिज हुन्छ, खर्चिलो हुन्छ।
अभियसली।
अनि त्यही कुरालाई, त्यही पीडालाई सम्झेन चाहिँ मैले यो स्काइप सिस्टम डेभलप गरेको हुँ। यो मैले गरेको होइन, व्यक्तिगत रूपले लगभग 1 वर्ष पहिला सुरु गरेको।
हजुर
यसबाट पनि धेरै बनाएँ।
होइन, यो त तपाईँको एउटा यस्तो क्रिएसन हो कि जसलाई सबै कलाकारहरूलाई एकमुष्ट मिडियामा सबै दर्शकहरूमाथि कुनै पनि नेता होस्, कुनै पनि सामाजिक प्रतिष्ठित व्यक्तिलाई चाहिँ यसरी ल्याउनु तपाईँको यो त्यसको त ठुलो कदर छ कि तपाईँले यो क्रिएसन गर्नुभएको तपाईँले सबैले किन कसैले पनि पत्ता नलगाएको कुरा हो, सकिँदो रहेछ नि त।
अनि गाह्रो पनि हजुर, खास चाहिँ सुरु गरेको किन भन्दाखेरि अब सँगै बस्ने साथीहरू थिए, कतिजना थिए। अब कतिको यहाँ त तपाईँलाई थाहा छ नि, वर्क पर्मिट एक्सपायर भएको छ थाहा छैन, कसरी अप्लाई गर्ने थाहा छैन, कसैको ग्रिन कार्ड अप्लाई गर्ने कसरी थाहा छैन, के के धेरै देखेँ। अनि धेरै देखेपछि मलाई के लाग्यो भने हे भएन, धेरै अब अलि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ गरेँ। तर कसरी, अनि यो रूपमा धेरै समय खर्चेर धेरै दिमाग खर्चेर मैले यो टेक्नोलोजी डेभलप गरेँ। सुरु सुरुका त अब मेरो त्यति राम्रो पनि भएको छैन होइन, टेक्नोलोजी पनि डेभलप गर्दै गएँ, सिक्दै पनि गएँ। तर अहिले धेरै परिष्कृत रूपमा गइएको छ, अब हुँदै पनि छ। सजिलो चाहिँ के भने तपाईँ संसारमा जहाँसुकै हुनुहोस्, अब मैले यहाँबाट नेपाल पनि गर्छु, गरेको पनि छु, प्रसारण पनि भइसक्यो, अरू कुनै ठाउँमा पनि गर्छु। अब अहिले मेरो अबको एउटा इच्छा चाहिँ के छ भन्दाखेरि यो स्काइपबाटै अब कमेडी सो गर्ने भन्ने मेरो पहिलो प्रयास छ, त्यो पनि नारायण त्रिपाठीसँग होइन। यसलाई हामी गर्छौँ भनेर विज्ञापन गरौँ कि तपाईँको आफ्नै मुखारबिन्दबाट भन्नुपर्दाखेरि चाहिँ
होइन, गर्छौँ नि, ओभियसली गर्छौँ। अब अलिकति बसेर अलिकति राम्रो बनाएर गर्छौँ, केही समय लिएर गर्छौँ, तर अवश्य गर्छौँ यसलाई।
अलिअलि चाहिँ एक सो त ऱ्याप नै जान्छ जस्तो छ होइन, तपाईँको सोलो ऱ्याप म नदेखिएर।
हजुर, गीतै बनाएर गाइरह्यो भने हुन्छ।
यहाँबाटै भन्नुपर्दा कि हामी लगभग एभ्री 2 विक्स अथवा बाई विकली भनौँ अथवा 15 दिनमा गर्न सक्छौँ।
सक्छौँ।
हुन्छ, हामी आम दर्शकहरूलाई के जानकारी दिउँ भने हाम्रो नारायण त्रिपाठीज्यूले आफ्नो भएको कलालाई दुःखै गरेर परिष्कृत भएर आउनुभयो, तर निःशुल्कै रूपमा दिने प्रयास गर्दैछौँ फुर्सदको समय, टाइम रहेको समयमा। यसको लागि म तपाईँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अलिकति अब क्यामेरामा डाइरेक्ट रेकर्ड गर्दाखेरि त अब तपाईँ मुभ भएर धेरै एरियाहरू कभरेज गरेर साइडहरू सिनहरू मिलाएर धेरै चिज टुक्रा गरेर मिलाउनु हुन्थ्यो, तर यसमा चाहिँ हुँदैन, मुभमेन्ट कम हुन्छ, अडियो बढी हुन्छ। अब स्टोरी टाइपको हुने हो कि के होला, विचार गरेर प्रयास गर्दै जाउँ।
हजुर।
आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने आउने दिनदेखि हामी छिट्टै नयाँ स्काई कमेडी चाहिँ सुरु गर्दैछौँ। नयाँ प्रयोग गरेर हेरौँ दुनियाँमा के हुन्छ होइन, कतिसम्म सफल भइन्छ। अब नारायण त्रिपाठीलाई बाँकी चिनाइरहनु पर्ने छैन, सबैले चिन्छन्, सबैले जान्दछन्, सबैले माया गर्छन्, सबैको प्यारो हुनुहुन्छ नै। त्यो प्यारो भएको उपलक्ष्यमा अर्को एउटा पेरोडी गानाहरू अथवा कुनै डायलगहरू, कुनै कमेडीहरू त्यस्तो कुनै छ हामीले यहाँ राख्नलाई उपयुक्त हुने सम्झनुहुन्छ?
त्यो त हामी बिस्तारै गर्दै जानेछौँ नि।
आजलाई चाहिँ बाँकी राखौँ।
होइन, के गर्नै पर्ने स्थितिमा के भएर गर्नु सकिहालिन्छ नि, क्यारिकेचरहरू गर्न सक्छौँ।
हुन्छ। अनि हजुर,
जसरी जस्तो अब हामी सानो एउटा बच्चा हुँदाखेरि चाहिँ रेडियोमा सुनिरहने एउटा सानो भोइस क्यारिकेचर गरौँ।
जसरी वनमा काफल पाकेपछि कोइलीलाई निमन्त्रणा गरिराख्नु पर्ने थियो, त्यसरी नै भक्तको मनमा भगवान्ले वास गरेपछि भगवान समक्ष भक्तलाई राख्नु पर्ने। त्यसै सिलसिलामा भजन सुनौ कोइली देवी माथि माथि छोड। त्यो पहिला पहिला हामी भजनको एनाउन्समेन्ट गर्थ्यौँ यसरी क्यारेक्टर।
तपाईँ सबै खालको क्यारिकेचरहरू सबै खालको गर्नुहुँदो रहेछ है। हुन्छ, आजलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अन्त्यमा आम तपाईँका दर्शकहरूलाई, हाम्रो टेलिभिजनका दर्शकहरूलाई, आम अन्य अनलाइन च्यानलहरूबाट अथवा अनलाइन न्युजहरू, अनलाइन मिडिया भनौँ सजिलो भाषामा, त्यसमार्फत आम दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
चाहन्छु अवश्य। अब म मेरो दर्शकहरूबाट अलिकति पातलो भएको छु, पातलो रूपमा आएको छु मिडियामा। त्यो विशेष मेरो आफ्नै पारिवारिक कारणले जो करिब करिब मैले सुल्ट्याउने स्थितिमा गइसकेको छु र म बिस्तारै मेरो आउने चलचित्र धड्कनभित्रमा मैले एउटा हास्य पात्रको भूमिका निभाएको छु, त्यसलाई तपाईँहरूले हेरिदिनु होला। त्यो राम्रो मैले राम्रोसँग मिहिनेत गरेर यहाँबाट गएर गरेको छु। र बिचमा अब यसरी मिडियाबाट आउने काम त मेरो जारी नै रहन्छ। जस्तो हामी यसपालि स्काई कमेडी पनि आउँदैछौँ, अनि नेपाल अमेरिका च्यानलमा पनि कुरा भइरहेछ, टिभीसँग पनि कुरा भइरहेछ र यहाँ विशेष स्टेज प्रोग्राममा पनि म यहाँ भएको ठाउँमा आइ नै रहेको छु। र तपाईँहरूको माया निरन्तर रहिरहोस्, म यो मेरो आफ्नो पेसालाई निरन्तरता दिइ नै रहनेछु।
हस् त, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई बिदा हुन चाहन्छु म कृष्ण। हस् त, धन्यवाद नारायणज्यू।
हजुर।